सबजना एकदम बवाल छ। हाम्रो new day new vlog. So आज चाहिँ हामी कहाँ जानु लागेको भनेदेखि चाहिँ आज हामी जानु लागेको छ टुँडिखेल, त्यो पनि बवाल तरिकामा ब्याग स्याग बोकेर। तर मान्छेले चाहिँ मलाई यसो छप्रीदेखि सोधिरहेको, सो धेरै पछि भ्लग आएको छ, यसो धेरै सपोर्ट तपाईँहरूले हान्नै पर्ने हुन्छ। अनि सो आज चाहिँ म निक्लिसकेँ, त्यो पनि कहाँ जानु लाग्यो भने फुटबल खेल्नको लागि, त्यो पनि काठमाडौँमा। यहाँदेखि म बस्ने ललितपुर हो। सो मैले चाहिँ यहाँदेखि हिँडेर पनि आइसकेँ आधी घन्टाको बाटो। अब चाहिँ मैले काठमाडौँमा एउटा साइकल किन्नै पर्ने भयो। साइकल नकिनेको चाहिँ मलाई ओभर गाह्रो भइसक्यो। गाइस यहाँ मामाहरू पनि हुनु सक्नुहुन्छ, देख्न सक्छ तपाईँले। हेलो मामा, भ्लग हो दाइ। गाइस मलाई झन्डै पिट्नु भएन। सो अनि हामी जानु लागेको फुटबल खेल्नको लागि। सो झन्डै मामाले चाहिँ यार किन भिडियो बनाएको यस्तो भनिदिएर यार। सो तर मलाई केही पनि मतलब छैन। सो हामी मामादेखि पनि डराउनेवाला छैनौँ गाइस त्यो। अनि हामी जानु लागेको मेन कुरो भने फुटबल खेल्न आयो। धेरै दिनपछि युट्युबमा भ्लग आएको छ, यस्तो हेरेर साथ सहयोग सपोर्ट हान्न चाहिँ नभुल्नु होला तपाईँले। अनि यहाँ जानु लागेको बल खेल्नको लागि जानु लागेको, तर साथीहरू कोही पनि छैन। मतलब मसँग साइकल नभएर काठमाडौँमा ओभर गाह्रो भइरहेछ। उहाँदेखि आधी घन्टाको बाटो हिँडेर आउनु परिरहेको छ। सो मैले गाडी पनि केही नि भेटेको छैन। सो मेरो गाडी मस्किसक्यो यार। सो ब्यागमा चाहिँ बल छ, अनि हाम्रो एउटा ब्रान्डेड बुट छ। सो तपाईँहरूलाई चाहिँ हामीले फर्स्ट टाइम नै होइन, तर यार भेट्दै भेट्दैन गाडी नै। उहीमा खतरा बाइक गयो त। सो त्यहाँबाट र हामी जानेछौँ त्यो पनि बल खेल्नको लागि। सो ओभर मजा आउने। सो मैले चाहिँ अब काठमाडौँमा एउटा साइकल चाहिँ लिनै पर्ने भयो। मतलब आधी घन्टाको बाटो हिँड्दा हिँड्दा मेरो गाडी मसिसकिसक्यो पुरा, यहाँ तेल निस्किसक्यो। अब अझै कति हिँड्नुपर्ने हो, गाडी नभेटेर ओभर तनाव छ। जस्ट मैले चाहिँ अस्ति चाहिँ साइकलमा गएको थिएँ, तर अब चाहिँ मेरो साइकल त छैन नि त। सो मैले एउटा साइकल चाहिँ अब किन्नु पर्ने भयो। एउटा म खाचा खुचुक सेकेन्ड ह्यान्ड साइकल भयो भने किन्नु। ओइमा अङ्गुर सङ्गुर पनि छ है साथीहरू। ल हामी चाहिँ लाग्यौँ। झन्डै मलाई मामाले झन्डै भ्लग स्टार्ट गर्ने साथ झन्डै मामाले थर्काइदिइरहेको थियो। सो केही पनि मतलब सतलब भएन। हामी सिधा सर तपाईँहरूलाई गएर भ्लग गरेर देखाउनेछौँ। बाइकहरू निक्लिँदैछ। अब हाम्रो चाहिँ बाइक साइक छैन, सो हाम्रो बाइक साइक छैन बाइकमा जानुको लागि, त्यही भएर हामी चाहिँ हिँड्दै हिँड्दै जानुपर्छ, त्यो पनि ललितपुरमा। सो यहाँदेखि काठमाडौँ ओभर टाढा छ, तपाईँहरूलाई थाहा छ, तपाईँहरूले एक्सपेक्ट पनि गर्न सक्नुहुँदैन कति टाढा छ भनेर। मेरो पैसा गाडी आइरहेको छ, तर त्यो गाडीले चाहिँ मलाई रोक्छ रोक्दैन देखेर थाहा छैन, किनभने त्योसँग त पैसा छैन भनेर गाडीले नरोक्न सक्छ, तर मैले गाडीलाई रोकाइदिन्छु गाइस। हेर्नुहोस् त्यो गाडी बस आउँदैछ मेरो पछाडिबाट, यार मान्छे चढिरहेको छ त, मलाई नि रोकाउनु त पर्ने हो, तर रोकाउँछु रोकाउँदैन, रोकाउँछु क्या रोक्नु त। कहाँसम्म जान्छ भाइ? कौशल दार्जिलिङ जान्छ होइन? गाडी चढ्थ्यौँ गाडीमा, ओइ प्याक पो रहेछ त। ल साथीहरू म त छिरेँ छिर्न छिरेँ, तर ओभर प्याक रहेछ गाई। हो यो मन यस्तै गाना सुन्दै जानुपर्छ। अब बसिसक्नु छैन, सो हामी अब उभिएर जानुपर्ने हुन्छ। अब त्यो टुँडिखेलमा गएर भेट हुन्छ। सो गाइस मेरो चाहिँ स्टेसन आइसक्यो है। सो हामीले त्यहाँबाट झर्नुपर्ने हुन्छ, हल्का साइड हट्नु। सो हाम्रो आज गेम। सो गाइस मेरो चाहिँ स्टेसन आयो त, म चाहिँ झर्दैन होला गाइस। त्यो पैसा पनि तिर्नुपर्छ, पैसा पनि तिर्नुपर्छ है। कति रुपियाँ? 20 रुपियाँ त हाल्नु कति? डिस्काउन्ट हुँदैन? Thanks so much. म चाहिँ ओइ मैले त्यो मान्छेलाई त यार 20 रुपियाँ दिएको थिएँ, त्यो मान्छेले मलाई 25 रुपियाँ फिर्ता दियो, कस्तो हो गाइस? ल त्यहाँ कता जान्छ? उ त्यो टुँडिखेल जान्थ्यो, ला टुँडिखेल जाने गऱ्यो गाई यार। ओइ सो फाइनली हामी चाहिँ ल्यान्ड गऱ्यौँ, तर अब हामी जानुपर्ने सरासर टुँडिखेलमा। हाम्रो बवाल गेम हुनु लागेको छ। गाइस टुँडिखेल यो मान्छेको गाडीमा चढेर आएको म यार, मैले 20 रुपियाँ आउँदैन त यार।
सबैको फोटो झिक, मेरो नझिक।
मैले यता मैले यार त्यो गाडीमा चढेर भर्खर झरेँ, मैले 20 रुपियाँ दिएको, 20 रुपियाँ दिएको, मलाई त 25 रुपियाँ दिइदिएर यार।
बाटोमा भिडियो गर्दै गयो।
सो म त खतरा भयो गरिदिएँ त यार, मैले त 50को नोटै थिएन मसँग, तर त्यो मान्छेले त मलाई 25 रुपियाँ दियो। अब गाडीको लागि म वेटिङ त हानिरहेको छु। सो गाडी यताबाट आउनु आउँछ, गाडी आउने यही बाटो कहाँ ऊ त्यो टुँडिखेल जान्छ नि दाइ? टुँडिखेल? हजुर।
बस बस बस।
अँ दाइ यहाँ पनि सिट छैन गाडी। सो आज मैले दुइटा गाडी चेन्ज गरिसकेँ, तर कुनै मान्छे सिट भेटिन्न त यार साथीहरू, के हो यार। सो काठमाडौँ आदि अहिलेसम्म यार गाडीमा चढाएको छौँ, तर कुनै मान्छे सिटै पाएन साथीहरू। तर यो गाडी चाहिँ हल्का सानो भइसकेको भन्दा सो अब हामी जानुपर्छ ओभर स्पिडमा टुँडिखेल, त्यहाँ हाम्रो गेम हुन लागिसक्यो। अब गोल हान्नुपर्ने त मैले हो, म भन्यो भने त्यहाँ सब कसैले पनि गोल हाल्न सक्दैन। सो हामी उतै गएर तपाईँहरूसँग भेट हुन्छौँ। यहाँ बल बल मान्छेहरू पनि छ।
A few moments later.
अर्को गाडीबाट पनि झरिसक्यौँ। अनि तपाईँहरूलाई एउटा कुरो भन्छु, सो काठमाडौँमा चाहिँ मैले बाटो काट्दाखेरि सब गाडीहरू चाहिँ रोकेर बस्छ कि, देख्नु पनि साथीहरू। सो मैले काठमाडौँमा बाटो काट्दाखेरि त पुरा सडकको गाडीहरू नै पुरै रोकेर बस्छ। अब एकछिन मैले काटेर वहाँ बसेको गाडीहरू चल्छ। सो हामी आइसक्यौँ अब हाम्रो चाहिँ एकछिन नजिक। सो जस्ट टुँडिखेल चाहिँ अब त्यहीँ अगाडि हामी आइपुग्नु लाग्यौँ। सो यत्रो मिहिनेत गरेर बल्ल तल्ल। सो मेरो कति पैसा गयो त्यहाँदेखि 20, 40, 50, 60 रुपियाँ गयो मेरो यार। सो काठमाडौँमा अब यसरी पैसा खर्च गरेर हिँड्न सकिन्छ जस्तो लाग्दैन मलाई त। सो गाइज यो गाडीहरू अझै पनि रोकिरहेको छ। सो मैले अझ बाटो काटेर गइसके पनि सो गाडीहरू रोकिरहेको छ यार। अझै बल बल गाडीहरू पनि हुन्छ। सो अब हाम्रो त गाडी साडी छैन। सो अहिले चाहिँ हामीले बस्ता लगाएर पैदल यात्रा गर्नुपर्ने छ। त्यो पनि काठमाडौँ जस्तो ठुलो सहरमा हामी पैदल यात्रा गरेर हिँड्दैछौँ। सो हामीलाई कुनै केही लाज साज केही पनि लाग्दैन। सो गाइज चाहिँ अब हामी जानु सरासर त्यो टुँडिखेलमा गएर मस्त मेरो कोही साथीहरू छ। सो एक्लै खेल्नु सो मलाई बाल पनि लाग्छ। सो मेरो भ्लग किन चलेन आजसम्म त्यो मलाई पनि थाहा छैन। त्यही पनि मैले चाहिँ भ्लग बनाउँदैछु, मतलब भ्लग बनाउँदै होइन। अनि सो नेपालमा बसेर चाहिँ म यो गर्छु त्यो गर्छु भनेर कहिले नसोच्नु साथीहरू। म काठमाडौँ आएको यत्रो भयो, मैले पनि सोचेको थिएँ यार, मैले मलाई यार मैले पहिला पैसा खर्च किन मैले महिनाको 1000 गएर जम्मा गऱ्यो भने पनि 12,000 हुन्थ्यो भनेर सोच्थेँ। अनि त्यसपछि जब कि मैले यस्तो महिनाको 1000 जम्मा गऱ्यो भने वर्षमा कति 12,000 हुन्छ। जस्ट मैले महिनाको 5,000 तिर्नु गऱ्यो भने वर्षमा कति हुन्छ अब त्यो हिसाब त मलाई थाहा छैन, तर जस्ट धेरै हुन्छ। मैले आइफोन साइफोन किन्छु भनेर सोचेको थिएँ, तर अब नेपाल बसेर चाहिँ आइफोन साइफोन किन्छु भनेर चाहिँ नसोच्दा नि हुन्छ। सो मैले यहाँ पैसा जम्मा गरेको 50,000 पुग्यो, तर फेरिमा के काम पर्छ। सो पैसा जान्छ ल्वात्तै लाएर। अब फेरि मेरो नागरिक होइन, अब चाहिँ फेरि मेरो पासपोर्ट बनाउनु पर्ने हुन्छ। अब भिसा नआए पनि पासपोर्ट बनाएर अनि त्यसपछि जानुपर्ने हुन्छ त्यो। अनि त्यसपछि पासपोर्ट बनाउनलाई पनि पैसा ओभर खर्च लाग्दो रहेछ। त्यहाँनिर मेरो जस्तै सेम जर्सी रहेछ, Ronaldo Ronaldo bro, good good guys, मैले त गुड पनि देखेँ। सो यहाँ चाहिँ बवाल बवाल आर्मीहरूको तोपको ट्याङ्की स्याङ्की गोला नि रहेछ, तर हामीलाई गोला सोला मतलब भएन। सो मैले खेल्ने ठाउँ चाहिँ मेरो चाहिँ उहाँ छ, त्यहाँनिर छ। सो उहाँ जानुपर्ने हुन्छ। तर आज चाहिँ मान्छे चाहिँ ओभरै क्रेजै छ है टुँडिखेलमा चाहिँ गाइज, बवालै छ क्रेज चाहिँ। सो रोनाल्डो उहाँ हेर्नु न गाइज, गुड। रोनाल्डोलाई चाहिँ मैले भेट्न पाएन। So big match chances miss भयो गाइज। सो केही पनि छैन, अब मैले चाहिँ म पनि पुरा फर्ममा आउनुपर्ने हुन्छ। सो मेरो चाहिँ कोही साथीभाइ छैन, मैले बोलाएको छु तिनीहरू कोही पनि आउन मानेन। कोही कहाँ जान्छ अरे, भक्तपुर जान्छ अरे, आज कहाँ जान्छ भन्छ, कोही डेटिङ जान्छ अरे, कोही केटी घुमाउनु जान्छ भन्यो। त्यही भएर मैले चाहिँ आज एक्लै भयो भने सो खेलिदिन्छु, केही छैन, रमाइलो गर्नुपर्छ साथीहरू। म पनि फर्ममा आउँछु गाइज। अब यहाँ छ बल, तर मोबाइललाई कहाँ राखिदिनु, यहाँ राखिदिन्छु है मोबाइल। सो भिडियो त आउँछ होला नि गाइज, मलाई देख्नु त भयो होला नि, फेरि कालो छु देख्दिनँ, नदेख्नु पनि सक्नुहुन्छ नि त। So this phone is yeah guys the ball. So हाम्रो ब्रान्डेड बुट पनि निकाल्नु पर्ने छ। स्टक लाएर बुट निकालिदियौँ एउटा पिस, स्टक लाएर अर्को पिस। सो यहाँ छ मेरो दुइटा जुराफ मुजा। सो गाइज हाम्रो मुजा सुजा त सब निकाल्यौँ, तर ब्यागलाई कहाँ राख्ने यार, यहाँ त पुरै फोरै फोहोर लाग्छ त। सो ब्यागलाई चाहिँ म हल्का यता अर्को स्थानमा लगेर राखिदिनु पर्ने जस्तो अवस्था आयो, किनभने यहाँ चाहिँ ओभर फोहोरै लाग्ला जस्तो लाग्यो है। मेरो क्यामेरा जान्छ क्या। सो ब्यागलाई यता ल्याएर राखिदिन्छ, एउटा फोहोर सोहोर नलाग्ने ठाउँ चाहियो भनेर ब्याग राख्ने मैले ठाउँ नै पाएन गाइज। सो ब्यागलाई यहाँ राख्दा पनि केही फरक पर्दैन। सो यहाँ राखिदिन्छ। फेरि यहाँ त करोडको माल छ गाइज, फेरि कसैले नचल्नु होला, म एकछिन बल जाँदैछु। So guys Ronaldo I'm in the ground bro. अनि स्पिडको म्याच पनि मैले अस्ति हेरेको थिएँ यार, स्पिड त गोल पनि हान्नु सकेन, केही पनि गर्नु सकेन। सो मैले चाहिँ लगाउन थालेँ गाइज, म पनि अब फर्ममा आइदिनु पऱ्यो। तर यहाँ चाहिँ उपर ढुङ्गै ढुङ्गा छ यार, यस्तो ढुङ्गामा खेलिदिन्छु मैले, किनभने गाउँतिर पनि ढुङ्गामा खेल्थेँ अब। मुजा लगाइदिएँ गाइज, मैले चाहिँ मुजा लगाइदिउँ केटा ओइ। सो है अब तपाईँहरू पनि फुटबल सुटबल खेल्ने भए यतातिर मसँग सम्पर्क गर्नु है। म पनि अहिले त एक्लै भन्नु हुन थालेँ, अस्तिसम्म एकजना मान्छे। सो उताबाट क्रिकेट बल आएछ, मलाई फाल्दै फाल्दै भने मैले फाल्दै। अहिले चाहिँ जुत्ता सुत्ता पनि लगाइसकेँ, बुट सुट लगाएर म पुरा फर्ममा आइसकेँ। बुट सुट जुराब सुराब मुजा सुजा लगाइसकेँ। अनि मेरो चप्पल चाहिँ यता व्यवस्थापन छ, फुटबल यता छ। अनि एकदम बवाल छ टुँडिखेलको भ्यू चाहिँ, सबजना खेलिरहेको छ, रमाइलो जस्ट चिल गरिरहेको छ। कोही केटी ल्याएर घुमिरहेको छ, कोही के गरिरहेको छ। जस्ट मसँग केटी सेटी ल्याएर घुम्नुलाई मसँग अब गर्लफ्रेन्ड पनि छैन, म गर्लफ्रेन्ड पीडित हो, तर मलाई अब गर्लफ्रेन्ड पनि चाहिन्न। सो चप्पललाई चाहिँ यता एक ठाउँ व्यवस्थापन गरिदिउँ, चप्पललाई चाहिँ हामीले त्यहाँ लगेर राख्नुपर्ने हुन्छ। मेरो ब्याग नै त्यहीँ छ। सबजनाले मलाई हेरे हेरे गर्छ, सबजनाले चाहिँ कसम खतरा प्लेयर आयो भनेर सोच्छ, तर म चाहिँ आलुबाडे प्लेयर हो गाइस। सो मलाई केही नै खेल्न आउँदैन। सो ब्याग र चप्पललाई चाहिँ एउटै स्थानमा ल्याएर राखिदिउँ, किनभने पछि हराउन सक्छ, जे पनि हुनसक्छ। सो ब्याग र चप्पललाई चाहिँ यहाँ, सो ब्याग र चप्पल यहाँ छ। अब मैले खेल्ने यहाँ हो। सो हल्का चाहिँ सरसफाइ गर्नुपर्ने भयो कि ओभर यहाँ त ढुङ्गा माटो छ। खोइ मिकासा गाइस, एक सट हानिदिउँ क्या सुरुमै, सुरुमै एक सट हानिदिउँ, त्यो मान्छे हेर्छ बाटोमा हेर्नु। यो गाइस साथीहरू, म त खतरा प्लेयर हो नि त, फेरि हेर्नु यस्तै स्किल पनि गरिदिन्छु। सो अब भिडियो बनाउने मान्छे होइन, म एक्लै स्किल हेर्नु त्यहाँ सर्ट कस्तो हान्छु।
सो गाइज मैले त खतरा स्किल्सहरू गरिदिन्छु नि त, अनि मान्छे त हेरेर हेरेर गरिरहेको छ मलाई। सो हेर्नुहोस्, what this fuck bro, अड्किदिएर आएर तपाईँलाई म दुईवटा सर्ट चाहिँ हानेर देखाइदिन्छु। गाइज बल त उड्यो त यार छिटेर। सो उहाँबाट हानेको सर्ट कस्तो गाइज देख्नु होला नि, म प्लेयर त खत्रै हो नि त अनि। Nobody wanna stop me bro. So camera कोही छैन, म एक्लै भयो। दिनु होला मेरो टार्गेट। गाइज मैले त बलमा सर्टेजहरू हानिदिइसकेँ त अनि त्यहाँ। यस्तो ल, फेरि नाइस अर्को सर्ट पनि हानिदिन्छु ल म। फेभरेट प्लेयर कुन हो भाइ?
रोनाल्डो।
कुन हो?
रोनाल्डो।
सु गरिदिनु ल। गाइज सबजना मैले रोनाल्डोको फ्यान यहाँ गाइज। बल ल भाइ, ल भाइले चाहिँ मेरो भिडियो गरिदिन्छ। अब के गर्नु, अरू कसैले गर्नु मागेन। ल भाइले टक्क यस्तो समात्यो, टक्क बनाइदियो ल। ट्याक्क पहिला मेरो यार गाइज। सो हामी खेल्दैछौँ।
बहुत राम्रो खेल्छ है। त्यो बहिनी पनि खेलिरहेको नि। रोनाल्डोको पावर देखाइदिनु। रोनाल्डोको पावर हेर्नु अब। हेर्नु गाइस, रोनाल्डोको पावर अब। ओ my stop, कसरी हान्ने बे? सु हान्नु रोनाल्डो। ए भट।
गर्नुभएको छ दाइ, भ्लगमा केही बोलिदिनु त ल। यो चाहिँ भ्लग अहिलेको चाहिँ लाइभ थियो कि दाइ। सु गरिदिनु न अब चाहिँ ल, सु गरिदिनु न दाइ, सु। यहाँ गाइज हामी चाहिँ रोनाल्डोको फ्यान रे, दाइ चाहिँ क्रेजिएस्ट फ्यान रे नेपालको। सु नगर्नु दाइ, एकचोटि सु हानिदिनु न, सु गरिदिनु न दाइ। ल दाइले सु नै गर्, सु ओइ सु। गाइज ओइ यहाँ चाहिँ यो दाइले गर्नुभयो ल। सो गाइज बल चाहिँ उहाँ भाइ बल हान न। सो गाइज हाम्रो बल, सो हाम्रो चाहिँ बल उहाँ छ। इन्स्टामा पठाउनु न, तपाईँको टिकटकै नेम छ?
मेरो रोयल कान्छो।
ल इन्स्टामा पठाउनु न त्यहाँ फोटो।
ल।
सो गाइज हामी चाहिँ बल सर्ट हान्दैछौँ ल।
आमा फिदा भइरहेको केटी त यार, तिमीलाई देखेर हेर फिदा भइरहेको थियो।
भाइहरूलाई भेट्छ। के छ भाइ? ल सब्सक्राइब हानेको छ नि भाइ होइन? ल भाइहरू केही बोल्दैन भ्लगमा। ल भाइहरू चाहिँ काठमाडौँको ह्यान्डसम ह्यान्डसम केटीहरू चाहिँ ढाल्छ, कसैले सक्दैन। ल कतिवटा गर्लफ्रेन्ड छ त भाइ? गर्लफ्रेन्ड छैन अरे। ल, यस्तो ह्यान्डसम भएर पनि अनि भाइ त काठमाडौँमा कसरी पनि त्यो काठमाडौँ केटीहरूले हेर्नु पऱ्यो। त्यो भाइले त्यो ह्यान्डसम छ। ल भाइहरूले भेटेर खुसी लाग्यो। ल, thank you so much. ल सर, ओइ मेरो जस्तै रहेछ भाइको ट्र्याक त। ल, पुमा मेरो नाइकीको थियो। ल भाइहरू, ल। सो गाइज, हामीले त्यहाँनिर हाम्रो सब्सक्राइबर पनि भेटिसक्यौँ। सब्सक्राइबर होला तर तपाईँलाई थाहा छैन। ओइ गाइज।